हुँदैछ केटाकेटी हो। ओके, रेकर्डिङ सुरु हुनुभयो। र अब टाइप्स अफ बोन्ड हामीले हिजो के भन्यौँ भन्दा आयोनहरू होइन, तिमीहरूले एउटा कुरा के चेन्ज गर भने जुन भेरिएबल भ्यालेन्सिसहरू छ त्यो भेरिएबल भ्यालेन्सिसहरूको कुराहरू तिमीहरूले बुझ्न चाहन्छौ भने राम्ररी you can find about them है इजिली। तर कन्सेप्टमा कति डिप जाने भन्ने कुरा चाहिँ तिमीहरूले आफूलाई बुझ कि ओके मैले यतिसम्म चाहिँ अहिले हेर्नुपर्छ या पर्दैन, कति भ्याउँछु। सुरुमा इम्पोर्टेन्ट काम गर, जस्तै अब यसको पढ्ने, यसको नोट्स बनाउने होइन, यसको क्वेसन्सहरू खोज्ने हेर्ने काम गर। अनि त्यसपछि अरू जति समय भ्याइन्छ त्यसपछि अनि अरू कुराहरू हेर्दाखेरि राम्रो हुन्छ, त्यसले त राम्रो गर्छ क्या है त। ओके, अब टाइप्स अफ बोन्ड हामीले हिजो केमिकल रियाक्सनको लागि जुन बेसिक फाउन्डेसन बनाइसकेका थियौँ त्यो कुरा भइहाल्यो। जेनेरल्ली केमिकल रियाक्सनकै बारेमा हामी पढ्न खोजिरहेका छौँ, अभियसली केमिस्ट्री नै पढिरहेका छौँ। र यहाँनिर बोन्ड छ, यो बोन्ड भनेको चाहिँ के हो त? बोन्ड भनेको के हो त भन्दाखेरि यो चाहिँ force between atoms, force between atoms, यसलाई हामीले के भन्छौँ त? बोन्ड भनेर भन्छौँ। ओके, यसलाई केमिकल बोन्ड भनेर पनि भनिन्छ है। अब हामीले यसमा बोन्ड एनर्जी अथवा यावत कुराहरूको बारेमा धेरै ध्यान दिँदैनौँ होइन, अथवा त्यसको बारेमा त हामी हेर्दा पनि हेर्दैनौँ। बोन्ड एनर्जी भनेको के हो अथवा त्यो भनेको के हो अथवा त्यो भनेको के हो, we won't be talking about that. हामी जस्ट के हेर्छौँ भन्दाखेरि बोन्ड्स भनेको एटम्सहरू बिच लाग्ने एउटा फोर्स हो। र पछि तिमीहरूले क्लास 12 मा पनि पढ्छौ कि यो बोन्ड भनेको के हो, बोन्ड इनर्जी भनेको के हो होइन, यस्तो यस्तो कुराहरू पनि तिमीहरूले हेर्छौ है। बोन्डहरूको बोन्ड एनर्जी हुन्छ जसलाई जेनेरली किलो क्यालोरी पर मोल भन्ने एउटा फर्मुलाले डिफाइन गरेर हेरिरहेको हुन्छ। त्यहाँ अनुसार जेनरली इन्थाल्पी चेन्ज भनेर हेर्छौ तिमीले है। बोन्ड्स ब्रोकनको टोटल इनर्जी माइनस बोन्ड्स फर्मको टोटल इनर्जी कति लाग्छ, यावत यावत कुराहरूबाट कति हिट प्रड्युस भयो, के भयो, एक्जोथर्मिक भनेको के हो, एन्डोथर्मिक भनेको कसरी हुन्छ भन्ने कुराहरू त्यो अनुसार बुझ्छौ। अब त्यहाँनिर तिमीहरूले एनर्जी डायग्रामहरू त पढ्दैन होला, बट एनिवेज है। त्यसै गरी काइनेटिक थ्योरी अफ ग्यासेसहरू पनि पढ्छौ तिमीहरूले, त्यो त बुझ्छौ, अहिले नै हेऱ्यौ भने पनि बुझ्छौ बुझ्नलाई। ओके, हामीसँग जेनेरली 4 टाइप्स अफ बोन्ड छ। 4 टाइप्स अफ के छ त? बोन्ड्सहरू छ। ओके, अब पहिलो बोन्ड भनेको हामी के भन्छौँ त? आयोनिक बोन्ड भन्छौँ, आयोनिक बोन्ड भन्छौँ, अथवा यसलाई हामीले के पनि भन्छौँ त? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेर पनि भन्छौँ है। आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड अभियसली काम दिन्छ नि, सिटिभिटीमा किन काम लाग्दैन है। हामीले यो गलत कन्सेप्ट के हटाउँ भने कन्सेप्ट नगरी क्वेसन मात्रै गरेर हामी अगाडि बढ्दैनौँ है। तपाईँले बोन्डिङको बारेमा पढ्नु भएको छ होइन, र यो कुराहरू पढ्नुपर्छ। कन्सेप्टले कसैको हानि नोक्सानी गर्दैन है केटाकेटी हो, कन्सेप्टले हानि नोक्सानी गर्दैन। ओके, इलेक्ट्रोभ्यालेन्ट बोन्ड जेनेरल्ली यो कुनमा केमा अकर गर्छ अथवा कुनमा अकर गर्छ त भन्दा they generally occur in charged particles, charged particles अथवा हामीले के भन्न सक्छौँ, चार्ज पार्टिकल्सलाई हिजो हामीले के भनेको थियौँ, आयोन्स भनेर भनेको थियौँ, ठिक छ, आयोन्स भनेर भनेको थियौँ। अब आयोन्समा हामीले क्याटायोन्स भनेर भन्यौँ, क्याटायोन्स भनेको के हो, पोजिटिभ चार्ज, र एनायोन्स भनेर भन्यौँ, ठिक छ, एनायोन्स भनेको नेगेटिभ चार्ज। आयोन्स कसरी फर्म हुन्छ? आयोन्स भनेको तिमीहरूको चार्ज लुज गरेर अथवा गेन गरेर जेनेरल्ली फर्म हुन्छ। र आयोनिक बोन्ड कसरी बन्छ त? आयोनिक बोन्ड कसरी बन्छ त? यिनीहरू बन्ने तरिका It is the attraction, it is the attraction between cation and anion. जुन क्याटायन र एनायन हुन्छ, जुन पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ, यिनीहरू बीचको जुन एट्र्याक्सन हुन्छ, एट्र्याक्टिभ फोर्स हुन्छ, क्याटायन भनेको पोजिटिभ, एनायन भनेको नेगेटिभ, यो दुईटा बीचमा त एउटा एट्र्याक्टिभ फोर्स हुन्छ। हो, यो एट्र्याक्टिभ फोर्स किनभने पोजिटिभ र नेगेटिभ चार्ज अपोजिट चार्जेस भयो र अपोजिट चार्जले के गर्छ त एकअर्कालाई एट्र्याक्ट गर्छ र यिनीहरू बीचमा बन्ने फोर्स अथवा बोन्ड चाहिँ आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन जान्छ है त। सिम्पल यो कुरा छ। ओके, यो चाहिँ occurs in between metals and non-metals. Metals र नन मेटल्सहरूको बीचमा जेनरली यो अकर गर्छ। किन? किनभने मेटल्सहरूको टेन्डेन्सी भनेको जेनरली के हुन्छ? इलेक्ट्रोन लुज गर्ने, र नन मेटल्सहरूको टेन्डेन्सी के हुन्छ? इलेक्ट्रोन गेन गर्ने। ओके, मेटल्सहरूले इलेक्ट्रोन लुज गर्न चाहन्छ, नन मेटल्सहरूले इलेक्ट्रोन गेन गर्न चाहन्छ। हो, त्यही भएर चाहिँ के हुन्छ त तिमीहरूको आयोनिक बोन्डमा मेटल्स र नन मेटल्स बीचमा काम भइरहेको हुन्छ है त। यो कुरा बुझ्यो होला। जेनेरल्ली मेटल्सले इलेक्ट्रोन लुज गर्न चाहन्छ किनभने यसको भ्यालेन्स सेलमा तिमीहरूको 4 भन्दा कम इलेक्ट्रोन हुन्छ। मेटल्सहरूले, नन मेटल्सहरूले जेनरली गेन गर्न चाहन्छ किनभने 4 भन्दा धेरै इलेक्ट्रोन्सहरू, जेनेरल्ली भनिरहेको छु है म, स्पेसिफिकल्ली अथवा यो सधैँ हुन्छ होइन, जेनेरल्ली त्यो हुन्छ है। यो कुरा तिमीहरूले बुझ्नु पर्यो। ओके, यो कुरा बुझ्यौ। जस्तै यसको एउटा एक्जाम्पलको रूपमा हामीले हेरौँ। एक्जाम्पलको रूपमा मानौ हामीलाई के थाहा छ त, 2Na Na यो सोलिडमा छ, एसले सोलिड डिनोट गरौँ, अर्को Cl छ, Cl2 जुन ग्यास छ, यो रियाक्ट भएर के बन्छ त 2NaCl sodium chloride बनिरहेको हुन्छ हो, सोडियम क्लोराइड बनिरहेको हुन्छ। अब यो सोडियम क्लोराइड कसरी बन्छ त? जेनेरल्ली यो Na जुन छ, यो Na को बाहिर एउटा डट हुन्छ अथवा एउटा इलेक्ट्रोन हुन्छ। त्यसै गरी यो क्लोरिनको बाहिर 1 2 3 4 5 6 7। अब हेर त, अहिलेको लागि यिनीहरू दुवै के हुन्? रेडिकल हुन्, किनभने यिनीहरू दुवैमा एउटा अनपेयर्ड इलेक्ट्रोन छ कि छैन? दुवैमा एउटा अनपेयर्ड इलेक्ट्रोन छ हो, दुवैमा अनपेयर्ड इलेक्ट्रोन छ। भनेपछि हामीलाई यहाँबाट के थाहा पायो? यिनीहरू त हाइली रियाक्टिभ छन्, हो कि होइन? यिनीहरू हाइली रियाक्टिभ छन्। फर्स्ट स्टेपमा, फर्स्ट स्टेप के हो भन्दा एनए नाथुराम क्लोरिनीको के भयो त नजिक आउन खोज्छ। हेर है केटा हो, कहानी छ यहाँ, नजिक आउन खोजिरहेको छ, हो कि होइन? यहाँ जोडिन खोजिरहेको छ अथवा मोडर्न टर्म्समा भन्दाखेरि फ्लर्ट गर्न खोजिरहेको छ हो। दोस्रो स्टेपमा के हुन्छ? दोस्रो स्टेपमा तिमीहरूको यो एनएले आफूसँग भएको जुन एउटा इलेक्ट्रोन छ, त्यो इलेक्ट्रोन के गर्छ त दिन्छ है। यो इलेक्ट्रोन दिन्छ, यसमा पोजिटिभ चार्ज आयो हो, यसमा पोजिटिभ चार्ज आउन गयो। यहाँनिर पुलुस लेखौँ होइन, अनि यहाँनिर क्लोरिन छ, यो क्लोरिनमा 1 2 3 4 5 6 7, अनि यसले दिएको एउटा इलेक्ट्रोन यहाँनिर आउन गयो।
भनेपछि यसले नेगेटिभ चार्ज गेन गर्यो, हो कि होइन? यसले नेगेटिभ चार्ज गेन गर्यो है, बुझ्यौ? नेगेटिभ चार्ज गेन गर्यो। अब एउटा पोजिटिभ चार्ज छ, एउटा नेगेटिभ चार्ज छ। थर्ड स्टेपमा हामीले यो लेख्न सकिन्छ नि, एउटा पोजिटिभ चार्ज छ सिम्पली र अर्को के छ तिमीहरूको नेगेटिभ चार्ज छ, Cl minus. हामीलाई के थाहा छ त, सिम्पली यदि पोजिटिभ र नेगेटिभ चार्ज भयो भने के हुन्छ, यिनीहरूले एकअर्कालाई एट्र्याक्ट गर्छ, एट्र्याक्सन भयो हैन, एट्र्याक्सन भयो। एट्र्याक्सन भएपछि यिनीहरू दुईटा के हुन गयो त, जोडिन गयो र एनए यहाँनिर के बन्न जान्छ, Cl बन्न जान्छ। र यो बोन्ड वाइल्ड स्ट्रङ हुन्छ है, त्यत्तिकै छुट्दैन। यो बोन्ड वाइल्ड स्ट्रङ हुन्छ, त्यत्तिकै छुट्दैन, खतरा बोन्ड हुन्छ यो, बुझ्यौ? यसरी जेनरली के भइरहेको हुन्छ त, तिमीहरूको बोन्डहरू फर्म भइरहेको हुन्छ। जस्तै अर्को एक्जाम्पल, यो पहिलो एक्जाम्पल भयो, एक्जाम्पल नम्बर ए भनौँ यसलाई। अब एक्जाम्पल नम्बर बी, जस्तै तिमीहरूको Mg plus O2 गर्दा MgO form हुन्छ हो, मैले ब्यालेन्स रियाक्सन लेखेको छैन, MgO form हुन्छ हैन। अब यहाँ Mg मा के हुन्छ, अब चाहिँ यसरी म लेख्दिनँ, Mg मा जेनरली तिमीहरूको दुईवटा इलेक्ट्रोन हुन्छ हो, र अक्सिजनमा तिमीहरूको कतिवटा हुन्छ, अक्सिजनमा तिमीहरूको 1 2 3 4 5 6वटा इलेक्ट्रोन हुन्छ हो, 6वटा इलेक्ट्रोन हुन्छ। अब यसले के गरिदिन्छ भने यो इलेक्ट्रोन यतातिर जान्छ कि यो दुईटा इलेक्ट्रोन यतातिर जान्छ। दुईटा इलेक्ट्रोन गइसकेपछि यो Mg यहाँ प्लस हुन गयो हो, अनि अक्सिजनको के हुन जान्छ, 1 2 3 4 5 6, अनि यहाँनिर यसको दुईवटा जुन इलेक्ट्रोन आएको छ 7 8, यसले गर्दाखेरि यो सरी यहाँ 2 2 प्लस लेखौँ, यहाँनिर यो 2 प्लस र यहाँनिर 2 माइनस, अनि यसले बनायो के त, MgO भनेर बनायो कि बनाएन, यसले MgO भनेर बनायो कि बनाएन थर्ड स्टेपमा है। आयोनिक नै भन्छ, इलेक्ट्रोभ्यालेन्टलाई आयोनिक बोन्ड पनि जेनरली भनिन्छ है। म्याग्नेजियम भनेको त मेटल होइन त, अक्सिजन भनेको नन मेटल हो है त। यो कुरा यहाँनिर आउन गयो है। ल अब यो तिमीहरूको के भयो त, आयोनिक बोन्डिङ हुने भयो। नेक्स्टमा दोस्रो नम्बरमा तिमीहरूको के आउन जान्छ, दोस्रो नम्बरमा तिमीहरूको आयो कोभ्यालेन्ट बोन्ड। दोस्रो नम्बरमा तिमीहरूको आयो covalent bond. Plus minus sign त जोडिएपछि प्लस माइनस भनेको त त्यो एउटा सिम्बोलै त हो हैन, तिनीहरू जोडियो, न्युट्रल भयो नि त अब है, न्युट्रल भयो नि त हैन, त्यो भयो। एक्वियस सोलुसन भनेको चाहिँ पानीमा डुबाएको क्या है, एक्वियस सोलुसन भनेको पानीमा डुबाएको। ल अब कोभ्यालेन्ट बोन्डमा जाउँ, ठिक छ। आयोनिक बोन्डमा हामीले के पढ्यौँ त भन्दाखेरि के हुँदो रहेछ आयोनिक बोन्डिङमा भन्दा इलेक्ट्रोन ट्रान्सफर हुँदो रहेछ, एउटाको इलेक्ट्रोन अर्कोमा जाँदो रहेछ, ठिक छ। र अब जेनरली कोभ्यालेन्ट बोन्डमा चाहिँ त्यस्तो केही पनि हुँदैन। यसमा के हुन्छ त, यसको मेन पर्पस अथवा मेन कुरा भनेको चाहिँ the electrons occupy a region, the electrons occupy a region, the electrons occupy a region of space, a region of space between two nuclei, between two nuclei, that is they, यसलाई अलि खुङ्खार भाषामा भन्दा भनेको है यो, that is they share electrons. Electron यस्तो ठाउँमा हुन्छ कि जुनमा चाहिँ त्यो इलेक्ट्रोनहरूले एकअर्काको बिचमा सेयरिङ गर्न सक्छ। अब यो चाहिँ तिमीहरूको यो थ्योरी अथवा यो मोडल एकजना GN Lewis भन्ने मान्छेले दिएको हो, जुन तिमीहरूले लिविस डट स्ट्रक्चर भनेर हेरिरहेको हुन्छौ। लगभग लगभग 1916मा दिएको हो। अब तिमीहरूले सर्च गर कि इलेक्ट्रोभ्यालेन्टको कसले दिएको भनेर यसो सर्च गर, कसले दिएको रहेछ त। र अहिलेसम्म पनि जेनरली यही युज गरिरहेको छ है, अहिलेसम्म पनि यही युज गरिरहेको छ है। मानौ एउटा इक्जाम्पल हेरौँ ल, एउटा तरिकाले बुझौँ यसलाई। मानौ मसँग दुईवटा हाइड्रोजन छ, मसँग दुईवटा हाइड्रोजन छ, यसको यहाँनिर एउटा इलेक्ट्रोन छ, यसको यहाँनिर एउटा इलेक्ट्रोन छ। मानौ मैले यस्तो बनाउन खोजेँ, अथवा मसँग यसो भन न, मसँग एउटा मोलिक्युल छ, एउटा इक्जाम्पल हेरौँ ल, एउटा मोलिक्युल छ जसको नाम चाहिँ के हो त H2। अब यसको मैले आयोन फर्म गरेँ, यसमा त दुईवटा इलेक्ट्रोन छ, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्थ्यो। यसो विचार गर कि आयोनिक बोन्डिङ हुन्छ कि के हुन्छ। अब मानौ मैले यसको दुईवटा इलेक्ट्रोन हटाइदिएँ भने त हाइड्रोजन, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन, दुईवटा हाइड्रोजनमा दुईवटा इलेक्ट्रोन हो कि होइन? मैले यसको एउटा इलेक्ट्रोन हटाइदिएँ, दुईवटा इलेक्ट्रोन हटाइदिएँ है। अब यहाँ हेर, यदि मैले यस्तो गरिदिएँ भने, यदि मैले यस्तो गरिदिएँ भने के हुन्छ? यदि मैले यसो गरिदिएँ भने अब तिमीहरूसँग त एउटा प्रोटोन एउटा प्रोटोन मात्रै बाँकी हुन्छ, यो हुँदैन भन त। यदि मैले यो फर्म गरिदिएँ भने एउटा प्रोटोन एउटा प्रोटोन मात्रै बाँकी हुन्छ। अब यो दुईटा प्रोटोन टाँसिएर बस्न सक्छ त? के प्रोटोन प्रोटोन त्यत्तिकै टाँसिएर बस्न सक्छ? सक्दैन। भनेपछि हामीले यो फर्म गर्न सकिने रहेछ त? यो त फर्म गर्न नसकिने रहेछ। Can not be, is not stable, isn't stable. यसरी स्टेबिलिटी त आएन है। भनेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि हामीले के हेर्नु पर्यो त, यहाँनिर त न्युक्लियस मात्रै जोडिएर नहुने रहेछ, यहाँनिर अर्को कुरा पनि चाहिने रहेछ जसलाई चाहिँ इलेक्ट्रोन भनेर भनिन्छ, हो कि होइन? इलेक्ट्रोन भनेर। अब यो कसरी जोडिन सक्छ त? यहाँ एउटा हाइड्रोजन छ, यहाँ एउटा हाइड्रोजन छ। अब इलेक्ट्रोन यसरी सेयर गरिदिनु पर्यो कि यसले पनि त्यो इलेक्ट्रोन पाओस्, दुईवटा पाओस्, स्टेबल भयो। अब यो जुन बिचमा आएको रिजन छ, यो रिजनले के देखायो त? यो रिजनले के देखायो भन्दा यिनीहरू बिचमा इलेक्ट्रोन सेयर भइरहेको छ होइन, ठिक छ, सेयर भइरहेको छ। यसरी तिमीहरूको जेनेरल्ली के हुने भयो त? काम हुने भयो। अब यसले तिमीहरूको के गर्छ त? यो स्ट्रक्चरलाई स्टेबल पनि बनाउँछ है, स्टेबल पनि जेनरली बनाउँछ। मानौ यो दुईटा इलेक्ट्रोन त यो दुईटा प्रोटोनको बिचमा रहेर बसेको छ क्या, यो दुईवटा इलेक्ट्रोन दुईवटा प्रोटोन, यो एचएच लेख्न खोजेको प्रोटोन भन्न खोजेको हो है, यो प्रोटोनको बिचमा यो दुईवटा रहेको छ। अब यो इलेक्ट्रोनले प्रोटोनहरूलाई त एट्र्याक्ट गर्छ नि, अब्भियस कुरा हो है, एट्र्याक्ट पनि गर्छ र यो दुईटा इलेक्ट्रोनले एकअर्कालाई रिपेल पनि गर्छ है। अब यस्तो हुनु पर्यो कि के हुनु पर्यो त भन्दाखेरि जेनरली यो ब्यालेन्समा आउनु पर्यो, जेनरली यो ब्यालेन्समा आउनु पर्यो हो। यसलाई ब्यालेन्समा राख्दाखेरि चाहिँ के हुन्छ त? तिमीहरूको एटम स्टेबल हुन्छ। मैले धेरैवटा कुराहरू यहाँनिर बोइल डाउन गरेर भनिरहेको छु है, त्यही भएर नरिसाऊ, धेरै कुराहरू बोइल डाउन गरेर भनिरहेको छु कि यो ब्यालेन्स हुनु पर्यो। यहाँ प्रोटोन प्रोटोनलाई इलेक्ट्रोनले यसरी ब्यालेन्स गर्नु पर्यो कि एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स ब्यालेन्स हुनु पर्यो, किनभने यो इलेक्ट्रोन इलेक्ट्रोन बिचमा रिपल्सिभ फोर्स छ, इलेक्ट्रोन र प्रोटोन बिचमा एट्र्याक्टिभ रिपल्सिभ, त्यो सबै कुराहरू ब्यालेन्स भएर चाहिँ एउटा यहाँनिर बोन्ड भनौँ है, एउटा यहाँनिर के भनौँ त? बोन्ड भन्न गयो भन्ने कुरा हो। ठिक छ, यो छ, बुझ्यौ तिमीहरूले?
Covalent bond. अब तिमीहरूको कोभ्यालेन्ट बोन्ड जेनरली धेरैवटा भन्नाले सिङ्गल बोन्ड हुन सक्छ। जस्तै एउटा एउटा यसरी लाइन दियो भने तिमीहरूले के बुझ्नु पर्यो, एउटा मात्रै इलेक्ट्रोन सेयर भइरहेको छ, एउटा मात्रै इलेक्ट्रोन सेयर भइरहेको छ। मानौ हाइड्रोजन र हाइड्रोजन बिचमा एउटा मात्रै इलेक्ट्रोन सेयर भइरहेको छ, यो भनेको के भयो त? सिङ्गल बोन्ड हुन गयो। कार्बन डाइअक्साइडमा के हुन्छ, यस्तो खालको बोन्ड फर्म हुन्छ, यहाँ ओ हुन्छ, यहाँनिर अर्को ओ हुन्छ, यहाँनिर के बोन्ड फर्म भयो त? डबल बोन्ड फर्म हुने भयो। दुई दुईवटा इलेक्ट्रोन सेयर भइरहेको छ नि त, डबल बोन्ड हुने भयो। अर्को मानौ यहाँ कार्बन छ, यहाँ अर्को कार्बन छ, मैले यसरी यहाँ ट्रिपल बनाएँ र यहाँनिर एउटा हाइड्रोजन छ, यहाँनिर एउटा हाइड्रोजन छ, यसलाई के भन्न सकिन्छ? ट्रिपल बोन्ड भनेर भन्न सकिन्छ है। ट्रिपल बोन्ड भनेर जेनरली तिमीहरूले भन्न सक्छौ है। यहाँनिर एउटा लाइनले के जनाउँछ? एउटा पेयर अफ इलेक्ट्रोन भनेर बनाउँछ। ओके, किन होला? अब अर्को कुरा एउटा एक्जाम्पल तिमीहरूले सोच्यौ कि सोचेनौ यहाँनिर? मानौ मैले यस्तो चाहिँ बनाउन सक्छु कि सक्दिनँ होला त? यस्तो किन बनाउन सकिँदैन होला? जेनरली यो चाहिँ के भनिँदो रहेछ त? अनस्टेबल हुन्छ अरे हैन। जेनरली यो चाहिँ के हुन जान्छ त? अनस्टेबल हुन जान्छ अरे। हामीले चाहिँ C4+ अथवा C4- यस्तो टाइपको केही बनाउन सकिँदैन। र हुन त यो त बन्नु त पर्ने हो हैन, यो त बन्नु पर्ने हो। है, यो त बन्नु पर्ने जस्तो लाग्छ। जेनरली के बुझ्नु पर्यो भने यहाँनिर यस्तो हुनु पर्यो कि यहाँ हेर है, मैले अघि भनेको थिएँ कि यस्तो खालको यहाँनिर सिस्टम बन्नु पर्यो, यस्तो खालको सिस्टम बनाउनु पर्यो कि यिनीहरू स्टेबल होस्। अब यहाँनिर चारवटा इलेक्ट्रोन, यहाँ पनि चारवटा इलेक्ट्रोन, हेर्दाखेरि त बन्छ, हेर्दाखेरि त बन्छ, तर यो बन्नको लागि यो चाहिँ यस्तो हुन्छ कि हाइली अनस्टेबल हुन्छ क्या, हाइली अनस्टेबल हुन्छ, ब्यालेन्सै हुँदैन, ब्यालेन्सै हुँदैन। त्यही भएर generally does not exist. Generally यो चाहिँ के हुन जान्छ? एक्जिस्ट नै गर्दैन, एक्जिस्टै गर्दैन। अब तिमीहरूले जेनरली C2 पनि, C2 मात्रै पनि देखाएको छैन, तिमीहरूले यस्तो पनि त देखाएको छैन नि त, होइन र? जस्तै यहाँनिर एउटा दुईवटा इलेक्ट्रोन छ, 1 2 3 4, अब यहाँ त स्टेबलै नहुने रहेछ, ओके है त। र अर्को कुरा भनेको चाहिँ कुनै पनि जेनरली क्वाड्रुपल बोन्ड बनाउनको लागि है, क्वाड्रुपल बोन्ड भन्छ यसलाई, क्वाड्रुपल बोन्ड बनाउनको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि अब के भन्ने, जुन स्ट्रक्चर यहाँनिर बन्नु पर्ने त्यो स्ट्रक्चरै बन्दैन क्या है, स्ट्रक्चरै बन्दैन भन्ने कुरा हो है, यो स्ट्रक्चरै बन्दैन भन्ने कुरा यहाँनिर आयो। ओके, यतिसम्म तिमीहरूले बुझ्यौ। अब यो इलेक्ट्रोभ्यालेन्ट स्ट्रङ्गर कि कोभ्यालेन्ट बोन्ड स्ट्रङ्गर भनेर भनिरहेको छ है, कुन चाहिँ स्ट्रङ्गर होला त केटा हो, ल भन त। कुन चाहिँ स्ट्रङ्गर होला? ओके, आयोनिक कोभ्यालेन्ट भन्दै जाऊ भन्दै जाऊ। जेनेरल्ली तिमीहरूको आयोनिक बोन्ड चाहिँ मोर स्ट्रङ्गर हुन्छ, किनभने आयोन्स बिचमा फर्म भइरहेको छ क्या, आयोन्स बिचमा फर्म भइरहेको छ। यो चाहिँ कस्तो हो भने रुखमै रुद्राक्ष फल्नु र दुईटा रुद्राक्षलाई जोड्नु जस्तो हो क्या, बुझ्यौ नि? यो भनेको चाहिँ आयोनिक बोन्ड जस्तो हो, यो चाहिँ तिमीहरूको कोभ्यालेन्ट जस्तो हो क्या। आयोनिकमा त्यसरी चिप्किन्छ क्या जेनेरल्ली, तर जहिले यो हुन्छ भन्ने चाहिँ छैन, कुनै कुनै बेला कोभ्यालेन्ट बोन्डहरू पनि स्ट्रङ हुन सक्छ है। त्यही भएर त आयोनिक बोन्डमा भएको कुराहरूको मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट धेरै हुन जान्छ। ओके, त्यही भएर धेरै हुन जान्छ। तर तिमीहरूले कन्डिसन हेर्नु पर्यो कि कुन कता के छ भन्ने कुराहरू जेनरली हेर्नु पर्यो है, के कन्डिसन दिएको छ, कता कस्तो कन्डिसन दिएको छ भन्ने कुरा है। अब कोभ्यालेन्ट बोन्ड पढाइसकेपछि यही कोभ्यालेन्ट बोन्डको एउटा सानो दाजुभाइको कुरा गरौँ, coordinate covalent bond. Coordinate covalent bond मलाई लाग्छ यहाँनिर तिमीहरूले नपढेको भनेको यो कोअर्डिनेट कोभ्यालेन्ट र ऊ बोन्ड नपढे जस्तो लाग्छ क्या मलाई, के भन्छ हाइड्रोजन बोन्ड, त्यो दुईटा कुरा चाहिँ पढाएको छैन है। तर इलेक्ट्रोन सी मोडल जुन म मेटालिक बोन्ड पढाउन गइरहेको छु त्यो मलाई लाग्छ तिमीहरूले पढेको हुनुपर्छ, त्यही भएर म तिनीहरू बारेमा त धेरै डिस्कसन त गर्दिनँ है, सिम्पल अलिअलि मात्र डिस्कसन गर्छु है। जेनरली मेटालिक बोन्ड तिमीहरूले, मलाई थाहा छ क्या, मैले 8 क्लासको कुनै किताब, 8 9 को कुनै किताबमा electron sea theory, electron sea model भनेर दिएको हो क्या, कहीँ देखेको छ क्या मैले त्यो, तिमीहरूले पढ्यो कि पढेनौ, तर मैले 8 9 10 को कुनै किताबमा देखेको छ जति बेला मैले मेटल्सको प्रपर्टीहरू पढिरहेको थिएँ है। ओके, अब यसलाई चाहिँ के पनि भन्छ त, डेटिभ कोभ्यालेन्ट बोन्ड, यसलाई चाहिँ डेटिभ कोभ्यालेन्ट भनेर भनिन्छ। यसको डेफिनेसन सिम्पली यसले के भन्न खोजिरहेको छ भन्दाखेरि यो चाहिँ एक प्रकारको कोभ्यालेन्ट बोन्ड हो, type of covalent bond where both electrons come from same atom, एउटै एटमबाट दुवै इलेक्ट्रोन आइरहेको हुन्छ, ठिक छ, यस्तो हुन्छ। अब जस्तै एउटा इक्जाम्पल हेरौँ, इक्जाम्पल हेर है, इक्जाम्पल हेरेपछि क्लियर हुन्छ। जस्तै जब तिमीहरूले अमोनिया र HCl को रियाक्सन गर्छौ, यसले के बनाउँछ, NH4Cl बनाउँछ, अरू के के बनाउँछ बनाओस्। यो जुन NH4Cl छ, यो NH4Cl जुन छ यसलाई तिमीहरूले टुक्रा गरेर हेर्न सक्छौ क्या। NH4Cl जुन छ यसलाई तिमीहरूले टुक्रा गरेर हेर्न सक्छौ, एउटा छ NH4+ र Cl- हो, NH4+ र Cl-, ठिक छ। अब यो चाहिँ एसिडिक र बेसिक भन्ने कुरा आयो। अब यो तिमीहरूले NH4+ को ओरिजिनल स्ट्रक्चर हेऱ्यौ भने यहाँ त NH4+ छ, हो कि होइन? NH4 के छ त यहाँनिर प्लस छ। अब यहाँ हेर, जेनेरली जब NH3 बनिरहेको छ, यहाँनिर H छ, यहाँनिर H छ, यहाँनिर H छ। यो जुन HCl छ, यो HCl लाई टुक्राउने हो भने के बन्छ, H plus र Cl minus बन्छ। भनेपछि हामीसँग यहाँनिर H plus ion आइरहेको छ। H plus ion भनेको प्लस भनेपछि इलेक्ट्रोन हटेको छ। यहाँनिर मसँग एउटा H plus ion आइरहेको छ जोडिनको लागि। अब यो नाइट्रोजनमा कतिवटा, दुईवटा इलेक्ट्रोन बाँकी छ कि छैन? यो नाइट्रोजनमा दुईवटा इलेक्ट्रोन छ, हो कि होइन? यो नाइट्रोजनमा दुईवटा इलेक्ट्रोन बाँकी छ। अब यो H प्लसले के गरिदिन्छ भने, यो H प्लसले के गरिदिन्छ भने यहाँ आयो, यो दुईवटा इलेक्ट्रोनसँग आफै लिङ्कअप भइदिन्छ क्या यहाँ। यो H प्लसले त्यसरी लिइदिन्छ क्या। अथवा यसरी बुझौँ न, अझै डायग्रामै बनाएर बुझौँ। मानौ यहाँनेरि नाइट्रोजन भयो है, यो नाइट्रोजन भयो। अब यहाँनेरि अर्को एउटा सर्कल बनाऊ यसरी, हैन। अब नाइट्रोजनको इलेक्ट्रोनलाई, नाइट्रोजनमा कतिवटा, 7 हैन, एउटा दुईवटा, यहाँ एउटा दुईवटा तिनवटा, यहाँ चारवटा, यहाँ पाँचवटा। अब यहाँ प्रत्येकमा हाइड्रोजन आएर जोडिन्छ, यहाँ एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तिनवटा हाइड्रोजन हो। अनि यो हाइड्रोजनको के भइरहेको छ, यो हाइड्रोजनले यो इलेक्ट्रोन पनि लिइरहेको छ, यहाँको हाइड्रोजनले यो इलेक्ट्रोन लिइरहेको छ, यो हाइड्रोजनले यो इलेक्ट्रोन लिइरहेको छ। अब यो जुन H plus आएको छ नि, यो H plus के भइदिन्छ त, यो H प्लसले यहाँनिर आएर यो दुईवटा इलेक्ट्रोन लिइदिन्छ क्या यसरी, भनेको सेयरिङमा आउँछ क्या यो दुईटा इलेक्ट्रोन, ठिक छ। यो दुईटा इलेक्ट्रोन केमा आइदिने भयो त, सेयरिङमा आउने भयो है। अब यसले पोजिटिभ चार्ज गेन गर्यो क्या, किनभने ओभरअल NH3 नै चार्जलेस थियो, NH3 नै चार्जलेस थियो कि थिएन? थियो। तर जब पोजिटिभ हाइड्रोजन आयो, यसले ओभरअल रूपमा एउटा पोजिटिभ चार्ज गेन गर्यो क्या, किनभने यहाँ इलेक्ट्रोन ट्रान्सफर भएको छैन कि इलेक्ट्रोन सेयरिङ हुने मात्रै काम भएको छ। त्यही भएर यसलाई लेख्दाखेरि यहाँनिर N, यहाँ H, यहाँ H र यस्तो खालको सिम्बोलले यहाँनिर H लेखिन्छ क्या। यसलाई चाहिँ इलेक्ट्रोन दिएको भनेर भनिन्छ। र यो बोन्ड जुन छ तिमीहरूको, यो चाहिँ तिमीहरूको के हो त, कोअर्डिनेट बोन्ड हो। यो चाहिँ तिमीहरूको के हुन जान्छ त, कोअर्डिनेट बोन्ड हुन जान्छ, ठिक छ। ओके, अर्को एउटा इक्जाम्पल हेरौँ है त। एउटा इक्जाम्पलले त पुग्दैन, दोस्रो इक्जाम्पल हेरौँ। दोस्रो इक्जाम्पलमा हाम्रो अमोनिया र एउटा अमोनिया छ र अर्को केसँग रियाक्सन भएको छ त, बोरोन ट्राइफ्लोरिड अथवा बोरोन ट्राइफ्लोराइडसँग रियाक्सन भइरहेको छ है। यो बोरोनलाई चाहिँ अक्टेट भायोलेटर पनि भन्छ है। यो बोरोनलाई अक्टेट भायोलेटर, कहिलेकाहीँ सोध्दैला which atom is known as octet violator. अब यो तिमीहरूले खोज, किन यसलाई अक्टेट भायोलेटर भनिन्छ होला भन्ने कुरा खोज। बोरोनलाई अक्टेट भायोलेटर भनेर पनि जेनरली भनिन्छ। अब यहाँनिर यो दुईटा बिचमा बोन्ड बन्छ क्या, यो दुईटा बिचमा एउटा बोन्ड बन्छ। अब कसरी बन्छ, अगाडिकै जस्तो तरिकाले हेर, यहाँ यो यन छ, यहाँ यच, यहाँ यच, यहाँ यच। अब यो बोरोन जुन छ, यो बोरोनमा फ्लोरिन, फ्लोरिन, फ्लोरिन। अब यो बोरोनको भ्यालेन्स सेलमा त तिनवटा इलेक्ट्रोन हुन्छ, तिनवटा इलेक्ट्रोन हुन्छ हो कि होइन? तिनवटा हुन्छ हो, तिनवटा हुन्छ। जेनरली यो लाइन दिनु भनेको चाहिँ एउटा लाइन, यो लाइन दिनु भनेको पेयर अफ इलेक्ट्रोन भन्ने बुझाउँछ है, इलेक्ट्रोनको पेयर सेयर भइरहेछ। यो त भनेपछि यो BF3 त तिमीहरूको फुलफिल त भएको छैन, BF3 तिमीहरूको फुलफिल भएको छ छैन। अब यो नाइट्रोजनको बाहिर त दुईवटा इलेक्ट्रोन त छ, यसले आफ्नो दुईवटा इलेक्ट्रोन यसलाई दिन्छ क्या। अब यहाँनिर सेयर भयो क्या, दियो भन्दा पनि के भयो त, सेयर हुने भयो। सेयर भइसकेपछि जेनरली यसमा पोजिटिभ चार्ज आउने भयो र यसमा चाहिँ नेगेटिभ चार्ज जस्तो आउने भयो, किनभने एक्स्ट्रा इलेक्ट्रोन यसले पायो नि त एक तरिकाले बुझ्दा, हो कि होइन? भनेको मानौ तिमीहरूसँग त 1000 रुपियाँ थियो, 1000 रुपियाँ थियो, अर्को मान्छेसँग 0 रुपियाँ छ। अब यसले 1000 रुपियाँ पायो भने त योसँग एक्स्ट्रा पैसा भयो, योसँग 0 छ, नेगेटिभमा गयो नि त यो, होइन? नेगेटिभमा गयो क्या एक तरिकाले बुझ्दा हो। अर्कोसँग इलेक्ट्रोनै थिएन, तर त्यसले दुईटा इलेक्ट्रोन पायो, भनेपछि त्यो त एक तरिकाले नेगेटिभ। सेयरिङको अलिकति लुज कन्सेप्टमा बुझ न, लुजली बुझ त्यो कुरालाई है। यो चाहिँ हुन गयो। यसरी तिमीहरूको कोअर्डिनेट बोन्ड पनि के भइरहेको हुन्छ त? फर्म भइरहेको हुन्छ। ओके, कोअर्डिनेट बोन्ड पनि फर्म भइरहेको हुन्छ है। ओके, मलाई लाग्छ यो कुरा पनि तिमीहरूले राम्रोसँग नै बुझ्यौ होला, यसमा पनि तिमीहरूलाई केही पनि डिफिकल्टी छैन, सबै बुझिरहेछौ नि यहाँ। ल ओके, यति कुरा पनि हामीले बुझ्यौँ, यहाँनिर पनि तिमीहरूलाई केही पनि ट्रबल छैन। अब यसको डिटेलली त हामी अरू कुरा केही पनि हेर्दैनौँ, बट एक तरिकाले कोअर्डिनेट बोन्डको बारेमा पनि थोरै हामीले बुझ्यौँ। अब नेक्स्टमा आउँछ लास्टै रमाइलो कुरा, लास्टै रमाइलो छ। यसलाई हामी के भन्छौँ त नि भन्दाखेरि केटाकेटी हो, यसलाई हामी के भन्छौँ त भन्दाखेरि मेटालिक बोन्ड, मेटालिक बोन्ड भन्छौँ है। हेर, मेटालिक बोन्ड लफडा कुरा छ। यसो हेर्दाखेरि नि यो के बनाउँछ बनाउँछ। मलाई म मेटालिक बोन्ड पढ्दै थिएँ कि बिहान, अलिकति के रहेछ थोरै रिभ्यू गरौँ न भनेर। मलाई लाग्छ मलाई जहाँ जहाँ प्रब्लम भयो तिमीहरूलाई पनि त्यहीँ त्यहीँ प्रब्लम चाहिँ हुन्छ होला। जस्तै कन्सेप्चुअल कुराहरूमा मलाई प्रब्लम भयो केही केही, म पढाउँछु एकचोटि, मलाई लाग्छ तिमीहरूले पनि त्यही त्यही क्वेसनहरू सोध्छौ जस्तो मलाई लागिरहेछ जहाँसम्म, किनभने त्यो कन्सेप्चुअल कुराहरूमा अलिकति स्लिपरी कुराहरू छ क्या है त। अब मेटालिक बोन्डिङ जुन छ, हामीले आयोनिक बोन्डिङ पढ्यौँ। आयोनिक बोन्डिङले के भन्यो त? मेटल्स नन मेटल्स दुवैमा हुन्छ भन्ने कुरा गर्यौँ हो। आयोनिक बोन्डिङले त्यही कुरा गर्यो नि, मेटल्स र नन मेटल्स दुवैमा हुन्छ भन्ने कुरा गर्यो, हो कि होइन? ओके सर, यो कुरा मैले चित्त बुझाएँ, नो प्रब्लम। अरू के केमा आयो त? कोभ्यालेन्ट बोन्डले के भन्यो सर? पेन्टाभ्यालेन्ट भनेको चाहिँ बाहिर तिमीहरूको पाँचवटा भएको क्या, पेन्टाभ्यालेन्ट भनेको बाहिर पाँचवटा भएको, भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन भएको भन्न सकिन्छ। ल अब यहाँ हेर, मेटालिक बोन्डमा के हुन्छ त? जेनेरल्ली अस्ति एउटा भाइले सोध्दै थियो, सर यो गोल्ड गोल्ड जुन छ यो गोल्ड गोल्ड चाहिँ कसरी बस्यो त? तपाईँले भन्नुभयो कि इलिमेन्टहरू त अब यिनीहरूको त अक्टेट फुलफिल भएको त छैन है, यिनीहरूको त अक्टेट फुलफिल भएको छैन, तर यिनीहरू कसरी बसिरहेको, जस्तै आइरन, प्योर आइरन मात्रै कसरी बस्न सक्छ सर भनेर कसैले मलाई सोधिरहेको थियो। जेनरल्ली मेटालिक बोन्डिङ भनेको चाहिँ तिमीहरूको they occur only in metals. यिनीहरू चाहिँ जुन मेटल्स अथवा मेटालिक कम्पाउन्ड हुन्छ अथवा मेटालिक सब्सट्यान्सेसहरू हुन्छ तिनीहरूमा हुन्छ। अब मेटल्स भनेको के हो, नन मेटल्स भनेको के हो, सिम्पल डेफिनेसनको कुरा गर्दाखेरि है, अथवा अझै राम्रो हामीले के बुझाएको छ, मेटल्स भनेको those who conduct heat and electricity easily, those who are sonorous, lustrous, ductile हो, यस्तो भनेर पढेको छौँ। नन मेटल भनेको जसले इलेक्ट्रिसिटी सजिलै कन्डक्ट गर्न सक्दैन, जसको लो मेल्टिङ र लो बोइलिङ पोइन्ट हुन्छ, साइनी पनि हुँदैन, म्यालिएबल पनि हुँदैन, डक्टाइल पनि हुँदैन, यो कुरालाई चाहिँ नन मेटल्स भनिन्छ। तर अब हामीले यो पनि भन्न सक्छौँ कि those elements which form metallic bond are metals, किनभने मेटालिक बोन्ड मेटल्स बाहेक अरू त जेनरली बनाउन सक्दैन, हो कि होइन त? अब एक्सेप्सन त जहाँ पनि भइहाल्छ नि यार, थाहै तिमी पनि, नो वान is perfect है, नो वान is perfect, बुझ्यौ नि? जेनरली मेटल्स भनेको के रहेछ त? मेटालिक बोन्ड यिनीहरूले फर्म गर्छ है, मेटालिक बोन्ड यिनीहरूले फर्म गर्छ। सर क्रिस्टल ल्याटिस भनेको के हो भनेर भनिरहेछ। जेनरली जुन हामीले अहिले मोडल अफ एटम युज गरिरहेको छौँ त्यो मोडल अफ एटम भनेको 2D structure हो, तर खासमा एटम यसरी बसेको हुँदैन, एटम त तिमीहरूको 3D मा बसेको हुन्छ।
थ्री डाइमेन्सनमा स्ट्रक्चर मिलाएर बसेको हुन्छ हो, त्यसलाई नै क्रिस्टल ल्याटिस भनेर भनिन्छ। ल्याटिस भनेको जुन एटम्सहरू छ तिनीहरूको एउटा थ्री डाइमेन्सनल स्ट्रक्चरलाई चाहिँ क्रिस्टल ल्याटिस भनेर जेनरली भनिन्छ भन्ने कुरा हो केटाकेटी हो है। ल हेर, अब मेटल्सको कुरामा आयो। मेटालिक सब्सटेन्स पनि हामीले बुझ्यौँ, high melting point, high boiling point हुन जान्छ र यो मेटालिक बोन्ड चाहिँ पनि एकदम कडा स्ट्रङ हुन्छ है, कडा स्ट्रङ हुन्छ। यही मेटालिक बोन्डिङको कारणै मेटलको जे जे प्रपर्टी तिमीहरूले देख्छौ त्यो मेटलको प्रपर्टीहरू एक्सप्लेन गर्न सकिन्छ, ठिक छ। जस्तै मेटलको प्रपर्टिजहरू तिमीहरूले यसलाई रिसर्च गर्न सक्छौ पछि गएर। मेटल्सको के के प्रपर्टिजहरू हुन्छ, जस्तै एउटा हुन्छ high BP, high boiling point and अर्को के हुन्छ हाई मेल्टिङ पोइन्ट हो, high boiling point, high melting point. दोस्रोमा हुन्छ conduct heat and electricity easily, conduct heat and electricity easily. दोस्रोमा, तेस्रोमा के हुन्छ म्यालिएबल एन्ड डक्टाइल हो, म्यालिएबल एन्ड डक्टाइल हुन्छ। अर्को हुन्छ सोनरस। सोनरस भनेको प्रत्येक मेटलले कुनै न कुनै प्रपर्टी देखाउँछ साउन्डको क्या। ठुङ्गा हान्दाखेरि यसले यो भन्दैन कि ओए त चोर होस् चोर होस् चोर होस् भन्दै हो, त्यस्तो क्या हुन्छ नि, कुटो कुटो भने आउँछ नि साउन्ड, हो त्यस्तै, बुझ्यौ नि तिमीहरूले? हो त्यस्तै एउटा स्पेसिफिक साउन्ड निकाल्छ यसले, बुझ्यौ? त्यसलाई चाहिँ सोनोरस भनेर भनिन्छ। अर्को हुन्छ यसको प्रपर्टी साइनी अथवा लस्चर हुन्छ है, मेटलमा एकदमै साइनी हुन्छ, बुझ्यौ नि? सोनरस भनेको तिमीहरूले अहिलेसम्म यसरी बुझाएको थिएन होला, हो कि होइन? हो त्यस्तो एउटा स्पेसिफिक फ्रिक्वेन्सी अफ साउन्ड त्यहाँनिर सुनिन्छ क्या, बुझ्यौ? एकचोटि हानेर हेर त, पक्कै पनि तिमीहरूले भन्छ होला, त्यही सुन्छौ तिमीहरूले, बुझ्यौ नि? त्यो ट्रिङ ट्रिङ सुने होइन, त्यहाँ राम्ररी सुन, त्यही सुन्छौ तिमीहरूले है। ओके, यो पनि हामीले बुझ्यौँ। र यो जुन मेटालिक बोन्डको थियोरी छ, एउटा मेटालिक बोन्डमा एउटा थियोरी छ, मेटालिक बोन्डमा एउटा थियोरी छ, यो जुन मेटालिक बोन्ड हुन्छ भन्ने थियोरी, यसलाई चाहिँ sea of electron model भनेर भन्छ। सी अफ इलेक्ट्रोन मोडल, जसलाई चाहिँ प्रतिपादन गर्नुहुने को हुनुहुन्छ? पल ड्रुड भन्ने मान्छे हुनुहुन्छ। पल ड्रुड लगभग 1900s चाहिँ दिनुभएको थियो सी अफ इलेक्ट्रोन मोडल। र यो यसले नै तपाईँको यो सबै कुरा एक्सप्लेन गर्छ क्या, high BP, high MP, heat electricity conduct गर्ने, म्यालिएबल डक्टाइलहरू, सोनरस हुने, लस्टरस प्रपर्टी हुने, हो यस्तो कुराहरू है। यो कुरा यसले बुझाउँछ है त गाइस। ओके, ल अब यो सी अफ इलेक्ट्रोन मोडलले के भन्छ त? सी अफ इलेक्ट्रोन मोडलले के भन्छ, के भन्छ यसले, के भन्न चाहेको हो भन्ने कुरा यहाँनिर हामी एउटा इक्जाम्पल लियौँ इलेक्ट्रोन सी मोडललाई बुझ्नको लागि। यदि यसमै आज भ्याइयो भने हाइड्रोजन बोन्डिङ पढिराख्नु पर्दैन, त्यो तपाईँहरूको होमवर्क भयो है। र भोलि चाहिँ हामी थोरै गफ गाफ र थोरै क्वेसन गर्छौँ होइन, गफ पनि गर्नु पर्यो नि कहिलेकाहीँ यार, खालि पढेको पढे मात्रै। जस्तै यसको लागि इक्जाम्पल लिउँ, सोडियम। सोडियम मैले जुन कुरा पढाइरहेको छु त्यो चाहिँ एउटा वेबसाइटमा छ यो सबै कुराहरू, chem.libretext.org। म त्यहीँबाट सबै इक्जाम्पलहरू यहीँबाट लिइरहेको छु है। इक्जाम्पलहरूदेखि लिएर अथवा मैले टेक्स्टहरू सबै कुराहरू मैले यहीँबाट लिएर पढाइरहेको छु, तिमीहरूले आफैले पनि हेरेर गर्न सक्छौ। ओके, नाइस। एकदम अनलाइन पढ्नको लागि अथवा केही केही कुराहरू त राम्रो छ, अलिकति ड्राई चाहिँ छ, अलिकति सुक्खा जस्तो चाहिँ हुन्छ पढ्दाखेरि, किनभने धेरै शब्दहरू धेरै वर्ड्सहरू छ।
बट कन्सेप्चुअल कुराहरू पढ्नको लागि यहाँनिर छ। अब यही कुरा फिजिक्सको पनि छ है, यसको फिजिक्सको PHYS मात्रै छ कि म्याथको थाहा छैन, म्याथको पनि होला सायद है। यहाँनिर एकदम राम्रो राइटरहरूले लेखेको किताबहरू तिमीहरूले पढ्न सक्छौ। नाइस छ, राम्रो छ। मैले चाहिँ यो कुराहरू मेटालिक बोन्डिङहरूकोदेखि लिएर टाइप्स अफ केमिकल बोन्डिङहरूको सबै कुराहरू मैले यहीँबाट रेफरेन्स लिएर पढाइरहेको छु है त। सोडियम भनेको, सोडियमको स्ट्रक्चर कस्तो हुन्छ? 1s square, 2s square, 2p6 र 3s1 हुन्छ हो। यो यसको स्ट्रक्चर हुन जान्छ। ओके, यो कुरा आउन गयो। र जब जब सोडियम एटमहरू एक अर्काको नजिक आउन खोज्छन् हैन, जब जब सोडियम एटमहरू एक अर्काको नजिक आउन ट्राई गर्छन्, के भन्छ यो? ल okay, anyways 1s square, 2s square, 2p6 र जुन 3s1 भनेर छ, जब जब यसको एटम्सहरू नजिकै आउन खोज्छन्, ओके, नजिकै आउन खोज्छन्, यिनीहरूले के गर्छ भने एक तरिकाले मेटालिक बोन्डिङ बनाउँछ क्या, अथवा यिनीहरूले बनाउने भनेको कोभ्यालेन्ट बोन्ड नै हो है। केटाहरूले मार्छन् यार, ए वाहियात कुरा नगर है त्यहाँ। यहाँ हेर, एक तरिकाले बनेको कोभ्यालेन्ट बोन्ड हो। तिमीहरूले एउटा कुरा जहिले पनि के बुझ भने मेटल्सहरूको जब जब हामी कुरा गर्छौँ, यिनीहरूको जुन बाहिरको सबैभन्दा भ्यालेन्स सेलको इलेक्ट्रोन्सहरू हुन्छ, भ्यालेन्स सेलको इलेक्ट्रोन्सहरू एकदम लुजली हेल्ड भइरहेको हुन्छ, ठिक छ, लुजली हेल्ड भइरहेको हुन्छ, रिच किड जस्तो क्या। प्रोटोन भनेको चाहिँ बुवा जस्तो भयो, अनि बाहिरको इलेक्ट्रोन भनेको चाहिँ रिच किड जस्तो भयो। रिच किडलाई मतलब हुँदैन नि त होइन, ऊ पुरै घुमिरहेको हुन्छ त्यत्तिकै, हुन त बाउकै पैसाले घुम्ने हो, बट रिच किडलाई के छ त मतलब छैन है। यहाँ पनि त्यस्तै हुन्छ, इलेक्ट्रोनहरू के हुन्छ त रिच किड जस्तो हुन्छ, बुझ्यौ नि, इलेक्ट्रोनहरू रिच किड जस्तो हुन्छ। ओके, अब यसमा कसरी काम हुन्छ त भन्दा हेर है, हामीले के भनेका थियौँ कि त सोडियमले एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो, कि त एउटा इलेक्ट्रोन लुज गर्नु पर्यो, कि त सातवटा इलेक्ट्रोन गेन गर्नु पर्यो कि परेन, कि त सातवटा इलेक्ट्रोन के गर्नु पर्यो, के गर्नु पर्यो, गेन गर्नु पर्यो, कि त एउटा इलेक्ट्रोन के गर्नु पर्यो त लुज गर्नु पर्यो। हो कि होइन त? कुरा त क्लियर छ। यति मेरो च्याटमा धेरै गफ नगर त मेरो ध्यान डिस्ट्र्याक्ट भइरहेछ मलाई यहाँ। हामीले पैसातिर काम भएन है सर भनेर भनिरहेछ। बाप रे बाप, वाह क्या मान्छे छ यार, क्या मान्छे छ। ठिक छ, म तिमीलाई एउटा राम्रो जवाफ दिन्छु, तर अहिले मेरो ध्यान डिस्ट्र्याक्ट भइरहेछ क्या, च्याट धेरै नगर तिमीहरू। ल अब यहाँ हेर, यिनीहरूले के गरिदिन्छ भने नि यसरी सोच क्या, कसरी सोच भने मानौ एउटा राम भन्ने मान्छे छ, राम श्याम हरि र गीता चारजना छन् है, राम श्याम हरि र गीता चारजना मान्छे छन्। रामले चाहिँ एक्सबक्स किनेको छ, रामले एक्सबक्स किनेको छ, उसले एक्सबक्स खेल्छ, जुन मैले पनि खेलाएको छैन अहिलेसम्म होइन, उसले त्यस्तो एक्सबक्स खेल्छ अरे। अब के विचार गर भने त्यो एक्सबक्स चाहिँ त्यो चारजनामा घुमिरहेको छ क्या, 3-3 घन्टाको अन्तरालमा त्यो एक्सबक्स घुमिरहेको छ भने चाहिँ सबैले एक्सबक्स पनि खेल्न पाए, हो कि होइन? सबैले एक्सबक्स पनि त खेल्न पाए नि, हो। हुन त रामले किने हो, तर सबैले एक्सबक्स पनि खेल्न पाए। यहाँ पनि त्यस्तै हुन्छ। कस्तो हुन्छ भने मानौ यो एउटा सोडियम भयो, यो एउटा सोडियम भयो प्लस, अब यसको वरिपरि तिमीहरूको अरू 1 2 3 4 5 6 7, सातवटा सोडियम हुन्छ। अब यो प्रत्येक सोडियमले आफ्नो इलेक्ट्रोन योसँग सेयर गर्छ क्या, बुझ्यौ?
यसमा एउटा इलेक्ट्रोन त छँदैछ, यो सातवटा इलेक्ट्रोन जुन छ, यो सातवटा इलेक्ट्रोन यो सोडियमको वरिपरि पनि घुम्न थाल्छ क्या, अथवा सेयर हुन्छ। त्यसरी बुझ, किनभने यो इलेक्ट्रोन रिच किड हो, एउटा सोडियमसँग बाँधिँदैन हैन। यो सातैवटा इलेक्ट्रोन के हुन थाल्छ त, यो एउटा सोडियमको वरिपरि पनि के हुन थाल्छ, घुम्न थाल्छ। र यो प्रत्येकको वरिपरि पनि यसरी नै सातवटा सोडियम हुन्छ, यो प्रत्येकको वरिपरि सातवटा सोडियम हुन्छ क्या, प्रत्येकको वरिपरि सातवटा सोडियम, त्यो एउटाको वरिपरि पनि सातवटा सोडियम, यसरी यसरी एउटा के हुन जान्छ त, पुरा स्ट्रक्चर फर्म भएको हुन्छ। बुझ्यौ? पुरा स्ट्रक्चर यहाँनिर फर्म भएको हुन्छ। हो, यो इलेक्ट्रोनहरू के हुन्छ त, लुजली हेल्ड भएको हुन्छ। फेरि एकचोटि म भनिदिन्छु, तिमीहरूले बुझेनौ होला, नबुझ्न पाइन्छ केटा हो। डिलिट हो त, ल डिलिट। ओके, मानौ यो एउटा सोडियम छ, यसको बाहिर एउटा मात्र इलेक्ट्रोन छ जुन लुजली हेल्ड छ। अब यसमा के हुन्छ, यसको वरिपरि 1 2 3 4 5 6 7, सातवटा सोडियम एटम हुन्छ। र अब के हुन्छ भने यो सातैवटा सोडियमले आफ्नो इलेक्ट्रोनहरू चाहिँ सेयर गर्छ क्या। तर यस्तो होइन कि यसमै रहन्छ भन्ने होइन, यसमै रहन्छ भन्ने होइन, तर यस्तो वेमा सेयर हुन्छ कि सबैमा आठवटा पनि पुग्छ, बाहिर भ्यालेन्स सेलमा आठवटा पनि पुग्छ, तर त्यसको पनि होइन क्या, त्यसरी पुग्छ क्या, बुझ्यौ नि? हो, त्यस्तो एउटा रिजन त्यहाँनिर क्रिएट भएको हुन्छ। अब यो प्रत्येक डल्लाको पनि अरू सातवटा सोडियमको डल्ला वरिपरि नै हुन्छ। यसरी एउटा के बनेको हुन्छ त, स्ट्रक्चर त्यहाँनिर बनेको हुन्छ, बुझ्यौ? यसरी एउटा स्ट्रक्चर त्यहाँनिर बनेको हुन्छ। अब यसलाई हामीले 2D त जेनरली बुझ्न गाह्रो होला, 3D हेर्दाखेरि अलिकति सजिलो हुन्छ है। 3D यसरी लेयर लेयर जस्तो स्ट्रक्चर बनेको हुन्छ क्या, यसरी लेयर लेयर जस्तो गरेर स्ट्रक्चरहरू बनेको हुन्छ, जसले गर्दा चाहिँ यिनीहरू के हुन्छ त, एउटा सर्टेन बोन्डमा बसेको हुन्छ। हो, यही कुरा चाहिँ इलेक्ट्रोन सी मोडलले बनाएको हुन्छ, ठिक छ? यसरी इलेक्ट्रोन सेयर हुन्छ क्या, यहाँनिर इलेक्ट्रोन सेयर भएको हुन्छ है। जेनेरली यो मेटलको इलेक्ट्रोनहरूलाई चाहिँ डिलोकलाइज्ड इलेक्ट्रोन भनेर भन्छ। डिलोकलाइज्ड खासमा यही हो, डिलोकलाइज्ड इलेक्ट्रोन। खास रिच किड भन्न खोजेको चाहिँ यही हो क्या। डिलोकलाइज्ड इलेक्ट्रोन भनेको चाहिँ कस्तो हुन जान्छ भने त्यसको प्रोटोनले त्यसलाई तान्न त तानिरहेको छ, भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई तान्न त तानिरहेको छ, तर यो फ्रिली पनि घुम्न पाउँछ क्या, फ्रिली पनि घुम्न पाउँछ। हो, यो ओभरअल स्ट्रक्चरलाई नै मेटालिक बोन्डिङ भने हो क्या भाइ, बुझ्यौ शर्मा भाइ? यो ओभरअल स्ट्रक्चरलाई नै मेटालिक बोन्डिङ भन्न खोजे हो। यो डिलोकलाइज्ड इलेक्ट्रोन भनेको चाहिँ मैले भनिहालेँ रिच किड हो, जुन जता पनि घुम्न पाउँछ है, यो जता पनि घुम्न पाउँछ र यो मोडललाई नै इलेक्ट्रोन सी भनिन्छ, ठिक छ? यो मोडललाई नै के भनिन्छ त, इलेक्ट्रोन सी मोडल भनेर जेनरली भन्ने प्रचलन छ। यसलाई नै इलेक्ट्रोन सी मोडल भन्ने प्रचलन छ। ओके, यो कुरा हामीले बुझ्यौँ, यो कुरा हामीले यहाँनिर अलिअलि बुझ्ने प्रयास गऱ्यौँ, अलिअलि बुझ्यौँ पनि। ओके, अब हेर, जस्तै यो एउटा थ्योरी हो सर, के खासमा यस्तै हुन्छ त? No one knows, no one knows कि यस्तै हुन्छ कि हुँदैन भनेर कसैलाई थाहा छैन, तर यसले हाम्रो यो प्रपर्टीहरूलाई एक्सप्लेन गर्न सक्छ। जस्तै पहिलो कुरा कन्डक्टिङ हिट एन्ड इलेक्ट्रिसिटी। जस्तै यहाँ त इलेक्ट्रोनहरू छ्यापछ्याप्ती छ, हो कि होइन? इलेक्ट्रोन छ्यापछ्याप्ती छ। जब तिमीहरूले पोटेन्सियल डिफरेन्स क्रिएट गर्छौ, पोटेन्सियल डिफरेन्स क्रिएट भएपछि त्यो इलेक्ट्रोनहरू त सजिलैसँग मुभमेन्ट गर्न सक्छ कि सक्दैन? किनभने यिनीहरू डिलोकलाइज्ड इलेक्ट्रोन हुन्। डिलोकलाइज्ड इलेक्ट्रोन भइसकेपछि के हुन जान्छ त? सजिलैसँग इलेक्ट्रोनहरू चाहिँ घुमफिर गर्न सक्छ, हैन? र हिट पनि यही इलेक्ट्रोनहरूले सजिलै कन्डक्ट गर्न सक्छ डिलोकलाइज्ड इलेक्ट्रोनहरूको कारण। त्यही भएर जसले चाहिँ पोटेन्सियल डिफरेन्स क्रिएट भइसकेपछि जान सक्छ। ओके, अर्को छ malleable ductile. Malleable ductile, malleable हुनु भनेको के हो? म्यालिएबल हुनु भनेको थिन सिट्समा बनाउन सक्नु, डक्टाइल भनेको वायरमा बनाउन सक्नु। जेनरली तिमीहरूले देखेको छौ सलिडहरू जेनरली ब्रिटल हुन्छ क्या। ब्रिटल भनेको अलिकति धेरै इनर्जी लगायो भने फुट्छ हो, अलिकति धेरै इनर्जी लगायो भने फुट्छ। तर मेटल्सहरू त्यस्तो हुँदैन, मेटल्सहरू त पाता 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 बनिरहेको हुन्छ, हो कि होइन? र अरू सब्सटेन्सेसहरूबाट के गर्न सकिँदैन त, वायर्स बनाउन सकिँदैन, तर मेटल्सहरूबाट वायर बनाउन सकिन्छ हो। किन यस्तो हुन्छ त? मैले अघि भर्खरै तिमीहरूलाई यहाँनिर बनाएको थिएँ नि यो लेयरहरू हो, यो लेयरहरू बनाएको त जुन जेनरली कस्तो हुन जान्छ भने डिफ्रेन्ट डिफ्रेन्ट लेयर छ क्या, यहीँ डिफ्रेन्ट डिफ्रेन्ट लेयर छ, ठिक छ। अब जति बेला म त्यसलाई ह्यामर गर्छु, जति बेला म त्यसलाई ह्यामर गर्छु, यो आखिरी यो लेयर्सहरू के हुन जान्छन् त? छुट्टिँदै सेपरेट हुँदै जाने त हो, होइन र? छुट्टिँदै सेपरेट हुँदै त जाने हो कि होइन त? जस्तै यस्तो स्ट्रक्चर थियो भने, यस्तो स्ट्रक्चर थियो भने अब यस्तो स्ट्रक्चर हुन जान्छ, अलिकति फैलिन्छ मात्रै। फैलेर के भयो, एउटा लेयर अर्को लेयरमा त गाभिन त गएको हो नि, होइन र? मानौ यो माथिको लेयर यहाँनिर गाभियो र पहिले यत्रो थियो भने अब अलिकति लामो त हुन गयो, एउटा एउटा माथि गाभियो र लामो भयो, के फरक पर्छ र यसले? केही पनि फरक पर्दैन। दुईटा लेयर एउटा ठाउँमा जोडियो, जोडिएर त लामो भयो क्या, त्यसरी बुझ्दा हुन्छ र फैलियो भनेर बुझ। ओके, अब डक्टाइल के हुन्छ त भन्दाखेरि डक्टाइल कसरी हुन्छ होला? डक्टाइल पनि यही हो। मानौ मैले यहाँबाट यसरी काटिदिएँ क्या, यसलाई यसरी काटिदिएँ भने यहाँको इलेक्ट्रोन, यहाँको जुन इलिमेन्ट छ यो इलिमेन्टको आफ्नै एउटा यस्तै बन्न सक्छ स्ट्रक्चर, यो माथिको पनि यस्तै स्ट्रक्चर बन्न सक्छ। भनेपछि काटेर केही फरक पर्ने भयो त? मानौ यत्रो ठुलो थियो, मैले यसलाई यत्रो सानो बनाएन केही लफडा हुन्छ? हुँदैन नि त, किनभने यहाँनिर यसको पनि यो इलेक्ट्रोन सीवाला स्ट्रक्चर बन्न सक्छ, यसको पनि बन्न सक्छ, कुनै पनि लफडा भएन है, दुइटैमा यो बन्न सक्छ, बन्छ है। सोडियम एक्लो त बस्न सक्दैन नि त सङ्कल्प भाइ, एक्लो बस्न सक्दैन है, एक्लो बस्न सक्दैन। यसरी केही बोन्ड फर्मेसन त गरेर बस्नु पर्यो नि त, हैन? यत्तिकै त बस्न सक्दैन। यहाँ त तिम्रो उसको अक्टेट फुलफिल भइरहेको छ नि त, इलेक्ट्रोन सी मोडल अनुसार उसको अक्टेट फुलफिल भइरहेको छ, तर एक्लै बस्यो भने त उसको अक्टेट फुलफिल हुन्छ त? अक्टेट फुलफिल हुँदैन। अब जेनरली लस्सर, लस्सर भनेको के हुन्छ भने लाइट। अब यो चाहिँ तिमीहरूको कस्तो हुन्छ भने इलेक्ट्रोनहरूले जुन बाहिरबाट आउने लाइट हुन्छ त्यो लाइटलाई अब्जर्भ गर्छ क्या, एब्जर्भ गर्छ, सरी अब्जर्भ भन्न आएछ, एब्जर्भ गर्छ। र इलेक्ट्रोनहरूले जेनरली यदि त्यो लाइट चाहिँ एब्जर्भ गरेन भने त्यसलाई फेरि बाउन्स ब्याक पनि गरिदिन्छ क्या, भनेको ठेलिदिन्छ क्या बाहिरतिर हो। त्यही भएर लस्सरस प्रपर्टी आयो है त। अब हिट ट्रान्सफर पनि त्यही हो, कस्तो हुन्छ भने इलेक्ट्रोनले इनर्जी क्याप्चर गर्छ र यिनीहरू मुभमेन्टमै गइरहेको हुन्छ, त्यही भएर चाहिँ के हुन जान्छ त, यिनीहरूले एउटा पोइन्टबाट अर्को पोइन्टमा हिट पनि सजिलैसँग पुर्याउन सक्छ। अब सोनरस चाहिँ मलाई पनि थाहा भएन यार, यहाँ लेखेको पनि छैन है। सोनरसको प्रपर्टी चाहिँ के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अलिकति एक्ज्याक्टली थाहा भएन है। लस्सरस भनेको चम्किलो। ल तिमीहरूलाई क्वेसन त छैन होला आज है, तिमीहरूलाई आज त क्वेसन छैन जस्तो लाग्यो मलाई। क्वेसन छैन भनेर झन् क्वेसन छ भनिदिन्छ यार।